सम्पूर्ण बाहिर रहनुभएका साथीहरू नजिक आइदिनु होला। बाहिर रहनुभएका पत्रकार तथा कलाकार साथीहरू, अब हामी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यहाँहरू यहाँ आएर सरिक हुनु म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम चाहिँ म आसन ग्रहणलाई जोड्न चाहन्छु। म आसन ग्रहणको लागि कार्यक्रमको अध्यक्षताको लागि पोखरा साङ्गीतिक कलाकार सङ्घ जो आयोजक संस्था हो त्यसका अध्यक्ष हर्कराज गुरुङ भाइलाई हार्दिक अनुरोध गर्दछु। म आयोजक संस्था गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव तथा यस कार्यक्रमका मूल आयोजक समितिका संयोजक म मनकुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको लागि नेवा खल कास्कीका अध्यक्ष तथा कुमुदिनी होम्स एवं एनटिएचएमसीका कार्यकारी निर्देशक अशोक पालिखेज्यूलाई हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको लागि गण्डकी प्रज्ञा प्रतिष्ठानका उपकुलपति गोरे गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको लागि नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशका अध्यक्ष रमेश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको लागि नेपाल पत्रकार महासंघ कास्कीका अध्यक्ष माधव बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको लागि प्रेस स्वतन्त्रता सेनानी तथा वरिष्ठ पत्रकार नारायण कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणलाई जोड्दैछु। म आसन ग्रहणको लागि जो हामी ब्याक टु नाइन्टिज विरासतलाई फर्केर हेर्दा जो ऐतिहासिक कार्यक्रमका जो कार्यक्रममा गुन्जिनु हुनेछ, म कन्दरा ब्यान्डका भोकलिस्ट विवेक श्रेष्ठ र उहाँको ब्यान्डका सम्पूर्ण सदस्यलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको लागि डी मोर्चा ब्यान्डका भोकलिस्ट भास्कर ध्वज श्रेष्ठ र उहाँको ब्यान्डलाई सदस्यज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भास्कर ध्वज श्रेष्ठ जो पोखरा साङ्गीतिक कलाकार सङ्घ नेपालका सचिव पनि हुनुहुन्छ, म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको लागि लेकाली ब्यान्डका भोकलिस्ट हाम्रो अध्यक्षज्यू नै हुनुहुन्छ हर्कराज गुरुङ भाइ र उहाँका ब्यान्डका सदस्यहरू म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु भने नवीन गुरुङज्यू जो सोही ब्यान्डको भोकलिस्ट हुनुहुन्छ अर्का, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको लागि आउने क्रममा हुनुहुन्छ मध्याह्न ब्यान्डका भोकलिस्ट कर्णदास र कुमार गुरुङज्यू, उहाँहरूलाई म पछि आसन ग्रहण गराउनेछु। म आसन ग्रहणको लागि ड्रोसिस ब्यान्डका भोकलिस्ट प्रकाश राणा र उहाँको ब्यान्डका सम्पूर्ण सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको लागि देउराली ब्यान्डका भोकलिस्ट शान्तराज बज्राचार्य र उहाँका ब्यान्डका सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पोखरा साङ्गीतिक कलाकार सङ्घका यो नेपालको कोषाध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै म आसन ग्रहणको लागि भोगा ब्यान्ड जो एकदमै पोखराको लेजेन्ड पनि हुनुहुन्छ स्यामसुङ तामाङज्यू भेगाबोन्ड आउनु भएको छैन, म उहाँलाई सम्झन चाहन्छु। र आसन ग्रहणको लागि यहाँ उपस्थित सम्पूर्ण अग्रज, समकालीन र अनुज साथीहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म प्रेस स्वतन्त्रता सेनानी पदम रेग्मीज्यूलाई देखिरहेको छु, म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म भर्खरै मध्याह्न ब्यान्डका भोकलिस्ट कर्णदासज्यू आउनुभएको छ, म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भर्खरै भेगाबोन्ड ब्यान्डका भोकलिस्ट हाम्रो लेजेन्ड पनि हुनुहुन्छ पोखराको स्यामसुङ तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र म कार्यक्रममा सम्पूर्णलाई स्वागतको लागि मन्तव्यद्वारा स्वागत गरिदिनु हुन यस कार्यक्रमका मूल आयोजक समितिका संयोजक तथा यो गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मनकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रचार विभागका प्रमुख सन्देशजीलाई।
पत्रकार भेटघाट कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन गण्डकी प्रज्ञा प्रतिष्ठानका उपकुलपति, उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष अशोक दाई, त्यसै गरी पत्रकार महासङ्घ गण्डकीका अध्यक्ष, कास्कीका अध्यक्ष र जुन दिनको हामी पर्खाइमा छौँ, विशेष गरेर 50को दशकबाट नै हाम्रो मन र मस्तिष्कमा हामीले बिर्सन नसक्ने ब्यान्ड र ब्यान्डका भोकलिस्टहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। पोखरा साङ्गीतिक कलाकार सङ्घ गण्डकी प्रदेशमा र विशेष गरेर पोखरामा सङ्गीत र संस्कृतिको क्षेत्रमा निकै लिडरसिप गरेर हिँडिराखेको संस्था हो र उहाँहरूले विगत 2 वर्षमा एउटा नयाँ आयाम थप्नुभयो, एउटा इन्टर कलेज ब्यान्ड कम्पिटिसन गरेर र अर्को अन्तर्विद्यालय ब्यान्ड कम्पिटिसन मार्फत, र त्यहाँ सहभागी भएका विद्यालयका अहिलेको यङ जेनेरेसनले यो पुरानो हाम्रो त्यतिखेरको लिगेसीलाई पनि उहाँहरूले जसरी आत्मसात गरेर त्यसलाई लिड गर्ने त्यो धेर बोक्नुभयो, त्यसले हामीलाई एउटा ऊर्जा दियो। र हामीले के कल्पना गऱ्यौँ भने पुनः एकपटक 50का दशकका ती चर्चित ब्यान्ड र भोकलिस्टहरूलाई एउटै स्टेजमा उतार्न पाए कस्तो हुन्थ्यो होला भनेर हामी छलफलमा बस्यौँ र त्यहीँबाट नाम सिर्जित भयो ब्याक टु नाइन्टिज। आज ब्याक टु नाइन्टिजमा सम्भवतः यो नेपालको साङ्गीतिक इतिहासमा यो पहिलो ऐतिहासिक काम हुँदैछ, एउटै स्टेजमा 7वटा ब्यान्डको प्रस्तुत हुँदैछ। यो एउटा इतिहास हामीले चाहिँ प्राप्त गर्नेछौँ त्यो दिनमा। र यहाँहरूलाई अर्को एउटा खुसीको कुरा सेयर गर्न मन लाग्यो कि यो कार्यक्रमको मूल समितिको संयोजकमा उहाँले मलाई प्रस्ताव गरिसके पछाडि हामीले एउटा टिम तयार गऱ्यौँ र यसको खर्चको निमित्त हामी जुन जुन ठाउँमा पुग्यौँ सबै ठाउँबाट हामीलाई उत्साह र ऊर्जाजनक साथ र सहयोग हामीले प्राप्त गऱ्यौँ। म एनटिएचएमसी कलेज र कुमुदिनी होम्सप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले हामीलाई टाइटल स्पोन्सर आफैले खोजी खोजी, हामीसँग टाइटल स्पोन्सर पनि छ कि छैन थाहा थिएन, तर उहाँहरूले आफैले प्रस्ताव गरेर Nepal tourism hotel management college र कुमुदिनी होम्सको प्रस्तुति भनेर हामीले ब्याक टु नाइन्टिज राखेका छौँ। टाइटल स्पोन्सरमा हाम्रो अशोक पालिकेज्यूले हामीलाई सपोर्ट गर्नुभयो। हामीलाई नेपाल टेलिकम, एनसेल, त्यसै गरी ओल्डिङ, कृषि विकास ब्याङ्क, त्यसै गरी गण्डकी प्रदेश अन्तर्गत पर्यटन मन्त्रालय, सामाजिक विकास मन्त्रालय, पोखरा महानगरपालिका र रूपा गाउँपालिका, यी जति पनि विङ्सहरू छन् यिनीहरूबाट हामीले राम्रो साथ र सहयोग पाएका छौँ र त्योभन्दा पनि धेरै साथ र सहयोग हामीले हाम्रा प्रिय पत्रकार मित्रहरूबाट प्राप्त गरेका छौँ। हामीले योभन्दा अगाडि पहिलो चरणको प्रेस मिट आयोजना गरेका थियौँ। त्यो प्रेस मिट पछाडि अहिले हरेक जनमानसमा यो कार्यक्रमको बारेमा यति धेरै व्यग्र प्रतीक्षामा उहाँहरू हुनुहुन्छ, हामीलाई धेरै फोनहरू आउने गरेका छ। त्यसैले हामी 26 गतेको त्यो दिन 20,000 दर्शकको बिचमा हाम्रा ती 50का दशकका ती ब्यान्ड र कलाकारहरूलाई रिभाइभ गर्दैछौँ। यो कार्यक्रम हामी सबैको कार्यक्रम हो, यसलाई हाम्रो र मेरो कार्यक्रम भनेर यहाँले जसरी सहयोग गरिराख्नु भएको छ त्यसरी नै साथ र सहयोगको अपेक्षा गर्दै यहाँहरू सबैलाई म आजको यो पत्रकार भेटघाटमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम संयोजक तथा गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मनकुमार सर। हामी ऐतिहासिक कालको यो क्षणमा छौँ, सङ्घारमा छौँ भनौँ। यो हिजो भएन र आगामी दिनमा के थाहा होइन, हुनसक्छ, तर यो ठुलो कार्यक्रम हो भन्ने बुझौँ, यो गर्विलो कार्यक्रम हो। र अर्को चाहिँ पर्यटन प्रवर्धनको लागि कोसे ढुङ्गा साबित हुन सक्छ र यो विरासत फर्काउने भन्ने कुरा सानोचिने कुरा होइन, यहाँहरूको साथ र सहयोगमा मात्रै यो सम्भव छ, यति भन्न चाहन्छु। म आसन ग्रहणको लागि प्रेस स्वतन्त्रता सेनानी पुण्य पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धेरै छैन हाम्रो यहाँ, धेरै कलाकार साथीहरू नै हुनुहुन्छ, उहाँहरूसँग आज हामी थोरै अन्तर्क्रिया गर्छौँ। त्योभन्दा अगाडि म यो प्रेस विज्ञप्ति यहाँहरूको हात हातमा आउँदैछ, म वाचन गर्न चाहन्छु। प्रेस विज्ञप्ति। पोखरा साङ्गीतिक कलाकार सङ्घ नेपाल पोखरेली कलाकारहरूको साझा संस्था हो। पोखरेली कलाकारहरूलाई एकजुट बनाउने र उनीहरूको हक, हित र अधिकार स्थापित गर्ने उद्देश्य राखेर 2062 सालमा सङ्घ गठन भएको हो। सङ्घको मूल उद्देश्य भनेको समग्र कलाकारिता र कलाकारको उत्थान गर्नु हो। उद्देश्य अनुरूप नै सङ्घले कलाकारिताको संरक्षण, सम्वर्धन, विकास र प्रवर्धनको लागि कार्य गर्दै आएको यहाँहरूलाई विदित नै छ। यसैबीच पोखरा साङ्गीतिक कलाकार सङ्घले गण्डकी प्रदेशको कला, साहित्य, सङ्गीत र संस्कृतिको विकास, विस्तार, सम्वर्धन र प्रवर्धनको लागि क्रियाशील गण्डकी प्रज्ञा प्रतिष्ठानको साथ र सहयोगमा ब्याक टु नाइन्टिज विरासतलाई फर्केर हेर्दा कार्यक्रम गर्न लागेको यहाँहरूलाई जानकारी गराउँछौँ। यसअघि नै घोषणा गरिएको सो कार्यक्रम यही माघ 26 गते अर्थात् पर्सि शनिबार साँझ 5 बजेदेखि 10 बजेसम्म पोखरा 9 नयाँ बजार अर्थात् यही स्थानमा पोखरा प्रदर्शनी केन्द्रमा हुनेछ। कार्यक्रमको सम्पूर्ण तयारी लगभग पुरा भएको छ। स्टेज निर्माण, लाइट र एलइडी जडान लगायतका कार्यहरू भइरहेका छन्। यहाँहरूले प्रत्यक्ष त्यो अवलोकन गरिरहनु भएको छ। प्रचार प्रसार तीव्र भइरहेको छ। कार्यक्रममा पोखरेली 7वटा ब्यान्डहरू कन्दरा विवेक श्रेष्ठ, डिमर्चा ब्यान्ड भास्कर श्रेष्ठ, लेकाली ब्यान्ड नवीन गुरुङ र भाइ गुरुङ, देउराली ब्यान्ड शान्त बज्राचार्य, ब्रोसिस ब्यान्ड प्रकाश राणा, मध्याह्न ब्यान्ड कर्णदास र कुमार गुरुङ तथा भेगाबोन्ड ब्यान्ड श्यामसुङ तामाङको प्रस्तुति रहनेछ, जसले पोखरेली आकाश गुन्जयमान हुनेछ। कार्यक्रमका लागि 7वटै ब्यान्डहरू तयारी अवस्थामा हुनुहुन्छ। यहाँहरूलाई जानकारी गराउँछौँ। कुनै बेला पोखरा ब्यान्डहरूको राजधानी थियो। 90को दशकमा पोखराका ब्यान्डहरूले देश विदेशमा आफ्नो कला र सङ्गीत मार्फत ध्यान तानेको थियो। समय अन्तरालमा आफ्नो व्यस्तता र बाध्यताले गर्दा यो पहिचान बिस्तारै सुस्ताउँदै गयो, तर फेरि एकपटक जुर्मुराउने बेला आएको अनुभूति भएको छ। त्यही विरासतलाई फर्काएर सङ्गीत मार्फत विश्वको ध्यान एकपटक फेरि पोखरातिर तानेर पर्यटन प्रवर्धनमा भूमिका खेल्ने विश्व उद्देश्यले यो कार्यक्रम गर्न लागि जानकारी गराउँछौँ। कार्यक्रमको मुख्य उद्देश्य भनेको सुसुप्त अवस्थामा रहेका पुराना साङ्गीतिक ब्यान्डहरूको पुनर्जागरण गर्ने र नयाँ पुस्तालाई सङ्गीतमा लागेर पनि भविष्य बनाउन सकिन्छ भन्ने सन्देश दिँदै यसतर्फ आकर्षित गर्नु हो। त्यस्तै पोखरालाई पर्यटनको राजधानी घोषणा गरिए पनि व्यावहारिक रूपमा लागू नभइरहेको सन्दर्भमा यस कार्यक्रम मार्फत पोखरा पर्यटनको राजधानी हुन डिजर्भ छ भन्ने सन्देश दिनु रहेको छ। यसैगरी कार्यक्रम मार्फत पोखरालाई रिब्रान्डिङ गर्ने, गीत सङ्गीतको माध्यमबाट आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने, गीत सङ्गीत मार्फत निराशाको निवारण र आशाको धुन सञ्चार गर्ने, कुलत र दुर्व्यसनबाट जोगिन युवालाई सङ्गीतको माध्यमबाट सन्देश दिने, राष्ट्रिय एकताको भावनालाई बलियो बनाउँदै सद्भावको पक्ष पोषण गर्ने लगायतका रहेका छन्। कार्यक्रममा सहभागीले आफूलाई 90को दशकमा फर्किएर आफू हुर्किएको समय, परिवेश र माया पिरती सार्दाको समयसँग रिलेट गर्न सक्नेछन्, जसले परिवारसँगको माया थप प्रगाढ बनाउने तथा आफ्नो सन्ततिलाई त्यो समय भन्ने बारे अवसर सिर्जना गर्नेछ र भन्नेमा हामी विश्वस्त छौँ। कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्न गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मनकुमार श्रेष्ठको संयोजकत्वमा 501 सदस्यीय मूल आयोजक समिति र विभिन्न उपसमिति गठन गरिएको यहाँहरूलाई विदित नै छ। नेपाल सरकार र गण्डकी प्रदेश सरकारको सहयोग रहेको कार्यक्रमको प्रवर्धकको रूपमा पोखरा महानगरपालिका रहेको छ र यसको टाइटल स्पोन्सर कुमुदिनी होम्स र Nepal tourism hotel and management college छिने डाँडाले गरेको पनि जानकारी गराउँछौँ। कार्यक्रम सम्पन्न गर्न करिब 22 लाख खर्च हुने अनुमान गरिएको छ। कार्यक्रममा करिब 20,000 दर्शक हुने अपेक्षा गरिएको छ। कार्यक्रमबाट 25 लाख सङ्कलन गरेर 3 लाख बचत गर्ने पनि लक्ष्य लिइएको छ। बचत रकम कलाकार अक्षय कोषमा राखिने सविनय जानकारी गराउँछौँ। कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्न यहाँहरूले यसअघिका दिनहरूमा चाहिँ यसपटक पनि सहयोग गर्नुहुनेमा 100% विश्वास व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। मनकुमार श्रेष्ठ, सदस्य सचिव संयोजक, गण्डकी प्रज्ञा प्रतिष्ठान, ब्याक टु 90s, Harkaraj Gurung भाइ, अध्यक्ष, पोखरा साङ्गीतिक कलाकार सङ्घ नेपाल। यहाँहरूलाई मैले यो जानकारी गराइसकेको छु र यो 90s विरासतलाई फर्केर हेर्दा कार्यक्रममा 7वटा ब्यान्डहरूले गाउने गीतहरू अर्थात् प्रस्तुत गर्ने गीतहरू पनि यसको पछाडिपट्टि छ। मैले यो वाचन गर्नु पर्दैन। अब म फ्लोर ओपन गर्न चाहन्छु। यहाँहरूले आयोजकको तर्फबाट पहिला क्वेसन गर्नुहोला, केही छन् भन्ने जिज्ञासाहरू। त्यसपछि अनि हामी 7वटै ब्यान्डका भोकलिस्टहरू हुनुहुन्छ वा त्यसका ब्यान्डका प्रमुखहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरूले साक्षात्कार गर्न सक्नुहुन्छ वा केही क्वेरिजहरू छन् भने राख्न सक्नुहुन्छ। म फ्लोर ओपन भएको जानकारी गराउँछु।
पोखरा चिनाएको त परिवेश ब्यान्डले पनि पोखराका ठाउँ ठाउँहरूको नामबाट गीत पनि निकालेको छ। यसलाई चाहिँ समेट्न सकिएन कि उता अमेरिकामा हुनुहुन्छ, खर्च धेरै लाग्छ भनेर ल्याउन गाह्रो।
हजुर हजुर, नमस्कार म्याडम।
छोटो म आसन ग्रहणको लागि यहाँ जोड्न चाहन्छु। प्याप्सन कास्कीका पूर्व अध्यक्ष तथा सल्लाहकार मोतीराम पौडेल यहाँ उपस्थित हुनुहुन्छ। म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मथुराम पौडेलज्यू, म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथीहरूको क्वेरी छ भने राख्नु हुन म अनुरोध गर्दछु है। ल मनकुमार सर।
अघि हाम्रो सुरेशजीले एउटा मिठो प्रश्न उठाउनु भएको थियो परिवेशको सन्दर्भमा। परिवेश मात्रै होइन, हामीले नेपथ्य लगायतका सबै ब्यान्डलाई आग्रह गरेका थियौँ। उहाँहरू कार्यक्रमको लागि बाहिर भिजिटमै हुनुहुन्छ, त्यसैले उहाँहरूलाई जोड्न सकेनौँ र उहाँहरूले आफआफ्नो तर्फबाट शुभकामना पनि पठाउनु भएको छ, त्यसलाई हामी पर्सि सो गर्नेछौँ। र हाम्रो उहाँले एउटा प्रश्न उठाउनु भएको छ, यो स्पोन्सरबाट मात्रै हो कि टिकट भन्ने पनि छ। हामीले पहिलो प्रेस मिटमा पनि एउटा खुलेर के कुरा गरेका थियौँ भने हामीसँग 200 रुपियाँको टिकट छ, यो साह्रै ठुलो कार्यक्रम, म पनि थोरै भने पनि सहयोग गर्छु भन्नुहुन्छ भने हामीले 200 रुपियाँको टिकट ओपन गरेका छौँ। र ती बाहेक हामीले हेर्न पाएनौँ, हामीसँग अलिकति रकम पुगेन, हेर्ने तीव्र इच्छा थियो भन्ने त्यस्तो छ भने हामीले उहाँहरूलाई विशेष व्यवस्था गरेका छौँ पास मार्फत। र अहिले प्रश्न उठिसकेका छ, हामीले 25 लाख रुपियाँको एराउन्ड त हामीले विज्ञापन मार्फत नै कलेक्सन गरिसकेका छौँ। यो टिकटको रकम नजोडिकन हामीले 3 लाख रुपियाँ मुनाफा गर्छौँ भनेको हो। अब हिजो पनि केही रकमहरू थपिएका छन्। अब हाम्रो इच्छा त अन्तिममा 10 लाख रुपियाँ अक्षय कोषमा राख्न पाए हुन्थ्यो भन्ने छ। हामी त्यसको एराउन्डमा पुग्छौँ खर्च घटाएर। खैर टिकटको सन्दर्भमा चाहिँ हामीले केही टिकटहरू हाम्रा गइसकेका छन् र 26 गते त्यो 200 रुपियाँको टिकट हाम्रो चाहिँ त्यहाँ सेलको निम्ति हुन्छ, जसलाई इच्छा लाग्छ उहाँहरूले किन्नुहुन्छ। हामीले गेट ओपन 4 बजे भनेका छौँ, 5 बजे हाम्रो 15 मिनटको मात्रै चाहिँ यो फर्मल कार्यक्रम हुन्छ। त्यस पछाडि हाम्रो 25 मिनटको कल्चरल डान्स हामी प्रस्तुत गर्नेछौँ र ठिक 6 बजे ब्यान्डहरूको प्रस्तुति रहन्छ। हामीले 9 बजेको राउन्ड सक्ने भन्ने छ। अब दर्शकको माग हुटिङ अनुसार अब हाम्रा होइन चाहिँ भोलि गाउँदै जाँदाखेरि कहिलेकाहीँ वान्स मोर भन्दाखेरि कहिलेकाहीँ उहाँहरूको सम्मानमा गाउनु पऱ्यो भने 8-10 मिनट थपिन सक्छ, होइन भने हामीले 9 बजीभित्र सक्ने हाम्रो योजना हो।
मेरो पनि एउटा प्रश्न छ है, एउटा ब्यान्डले कतिवटासम्म गीत गाउन पाउने हो?
यसलाई हामीले यहाँ कुन कुन गीत गाउने भनेर यहीँ पछाडि राखेका छौँ।
ए हजुर,
यो बाहेक उहाँहरूले अरू गीत गाउनुहुन्न, यिनै गीत मात्रै गाउनुहुन्छ।
Okay okay.
अब मजा आउँदैछ। अब हाम्रा भोकलिस्टहरूको बिचमा प्रश्न जाँदैछ। एउटा मात्रै उहाँको पहिलो क्वेसनको एन्सरतर्फ लागेँ। मैले सुरुमै भने सबै ब्यान्डहरूलाई हामीले आग्रह गरेको हो, उहाँहरूकै कारणले सम्भव भएन। हामी त 10वटा 12वटा ब्यान्डलाई कलेक्सन गरेर जम्मा दुई दुईवटा मात्रै प्रस्तुति राख्ने भन्ने मोडमा थियौँ। घट्दै घट्दै गए पछाडि 7वटा मात्रै ब्यान्डबाट सम्भव भए पछाडि हामीले ती 3वटा गीत भनेर 21वटा गीत हामीले छनौट गरेको कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। र अर्को हामीले शब्द के उच्चारण गरेका छौँ त भन्दाखेरि 50को दशकमा असाध्यै चर्चाको शिखरमा रहनुभएका, जसको गीत सुन्दा अहिले पनि आनन्द आउँछ हामीलाई भनेर हामीले यो पनि राखेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। बाँकी अब विवेक दाईले एन्सर दिनुहुनेछ।
मैले अलिकति क्लियरली त बुझेन, तपाईँले भर्खरै हाम्रो टुरको कुराहरू गर्नुभयो र विदेशमा कार्यक्रम गर्दा र घरमा कार्यक्रम गर्दाको फरक भिन्नताहरू के को बारेमा? हजुर हजुर, सबैभन्दा पहिला धन्यवाद प्रश्नको लागि। म हिजो मात्र पोखरा आइपुगेँ र कन्दराको आफ्नै एउटा यात्रा छ अहिले, पहिला घरदेश अनि परदेश भन्ने विगत एक वर्ष यही ठाउँमा बाट हामीले आफ्नो यात्राको थालनी गरेका थियौँ र त्यो यात्रा अहिले पनि अनवरत रूपमा चलिरहेको छ। मैले यो कुरा गर्दै गर्दा सन्दर्भ चाहिँ नि पोखराको 90को दशकको हाम्रो जुन त्यो विरासतको कुरा गरिरहेका छौँ, त्यति बेलाको माहौलको अलिकति चाहिँ कुराहरू गर्न चाहन्छु। नेपालमा जब हामीले एउटा नयाँ खालको जनरको म्युजिक सुन्न थाल्यौँ, त्यसलाई हामीले पप गीत भन्यौँ पछि गएर। अनि त्यो पप गीतमा पनि विदेशी बाजाहरू, विशेष गरेर चाहिँ हाम्रो गीतहरूमा मादल, सारङ्गी, बाँसुरी, नेपाली मौलिक बाजाहरू बज्ने रेडियो नेपालको गीतहरू आउने क्रममा अलिकति इलेक्ट्रिक खालको साउन्डहरू, जस्तै कि इलेक्ट्रिक गिटार, ड्रम्सहरू बज्न थालेपछि त्यसलाई पप गीत भनियो कि। अनि त्यति बेला गाली नखाएको होइन हामीले, यो उडनठोला केटाहरू बर्खाको भेल जस्तै के के गर्छन् गर्छन्, गीत सङ्गीतलाई खतमै बनाएर फाले, यिनीहरूले बर्बाद गर्नुभयो हाम्रो नेपाली सङ्गीत भनेर गाली गरेको बेलामा पोखराले दिएको के हो भन्दाखेरि त्यही इलेक्ट्रिक ड्रम बजाएर, इलेक्ट्रिक गिटार र ड्रम बजाएर पनि मौलिक शब्दहरू, मौलिक धुनहरू, हाम्रो गाउँघरका ती शब्दहरू, ती भाकाहरूलाई हामीले ल्यायौँ भने त्यसमा नेपालीपन घुसाइयो भने आफ्नो माटोको गन्ध आएपछि त्यो गीत नेपाली हुन्छ र त्यसलाई चाहिँ नि कालान्तरमा लोकपप अथवा पप गीत भनेर आज पर्यन्त त्यही नै नामले चाहिँ नि त्यो एउटा जनर चाहिँ इस्टाब्लिस भएको छ। र त्यसको सबैभन्दा ठुलो त्यो जग बसाल्नुको ठुलो भूमिकामा चाहिँ हाम्रो पोखरेली ब्यान्डहरूको छ भन्ने कुराको सायद यहाँहरूलाई जानकारी छ होला। र त्यो माहौलमा जुन ब्यान्डको राजधानी हामीले भनिरहेका छौँ, त्यो राजधानीमा चाहिँ नि साङ्गीतिक प्रस्तुतिहरू नहुने कुरै भएन। मैले हिजो मात्रै एउटा पोस्ट गरेको थिएँ, महाशिवरात्रि फेस्टिभललाई मैले सम्झिरहेको थिएँ। यहाँ भएको सबै मेरो साथीहरू 90s दशकको हाम्रो भ्यागोबनको दाई, मध्याह्न, लेकाली, ब्रोसिस, अघि परिवेशको कुरा गर्नुभयो, नेपथ्य, कन्दरा, हामीहरू सबैले यस्तै खालको कार्यक्रम गर्थ्यौँ कि त्यो बेलामा चाहिँ नि त्यो कार्यक्रम संसारभरि हेरिन्थ्यो। आजको जस्तो चाहिँ नि प्रचार प्रसारको माध्यम त्यति थिएन र त्यही विरासतलाई अहिले पोखराले किन लामो समयसम्म गर्न सकेन भन्नेको उत्तर चाहिँ यही कार्यक्रम हो जस्तो मलाई लाग्छ। र कन्दराको सवालमा चाहिँ अहिले हामीले भर्खरै 4वटा देशको यात्रा सकेर हामी नेपाल फर्केका छौँ र देश विदेश जहाँ गए पनि, जता गए पनि नेपालीले खोज्ने नेपाली माटो नै हो, नेपाली गीत नै हो। र हाम्रो आफ्नो कन्दराको सवालमा चाहिँ नि हामीले विदेश यात्रा जति गरे पनि पहिलो प्राथमिकता चाहिँ घर नै हो र त्यस कारणले गर्दाखेरि पनि यो कार्यक्रमको लागि विशेष समय निकालेर हामी आएका छौँ। भोलिको पर्सिको कार्यक्रम हुन्छ, त्यसपछि एक दुईवटा अरू घर देशको कार्यक्रम गरेर फेरि हाम्रो परदेशको यात्रा चाहिँ अझै जारी नै छ। Thank you.
यहाँहरूले राख्न सक्नुहुन्छ जुनसुकै सातवटै ब्यान्डहरू यहाँ हुनुहुन्छ, ब्यान्डका भोकलिस्टहरू, please
First of all, thank you so much हजुरहरूले अर्गनाइज।
परिचयसहित है तपाईँको।
ओके, सो म परिचय एडभर्टाइजिङदेखिबाट जेनिता बोल्दैछु। सो मलाई चाहिँ, so we are doing back to 90s होइन, तर अब अहिले हाम्रो ट्वेन्टिज लागिसकेको छ, 2025मा हामी पुगिसकेको छौँ। सो अडियन्सहरूमा पनि जेनेरेसन ग्यापहरू छ। सो यो जेनेरेसन ग्यापमा चाहिँ तपाईँहरूले जस्तो हाम्रो मिक्स अडियन्स आउन सक्छ, त्यसमा चाहिँ तपाईँहरूको एक्सपेक्टेसन के छ? अनि अर्को सेकेन्ड क्वेसन चाहिँ, is this come back, यो तपाईँहरूको कम ब्याक जो भइसकेको छ, तर are we expecting something bigger to happen? अब अझै अरू एल्बम्सहरू बनाउँदै हुनुहुन्छ कि कोलाबोरेसन हुँदैछ कि, त्यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
मैले यो सँगसँगै अर्को क्वेसन चाहिँ मैले आफैले पनि गरेँ कि तपाईँहरू जो प्रस्तुत गर्दै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ आफैलाई कतिको एक्साइटमेन्ट छ त्यो पनि भनिदिनु होला।
सबैलाई नमस्कार। राम्रो प्रश्न हो। अब कहिले कहिले हाम्रो जीवनमा एउटा ठ्यारसा भन्छ नि, के अरे पानी जमे जस्तो के, त्यो यता पनि नबग्ने उता पनि नबग्ने त्यस्तो समय पनि आउँदो रहेछ। अनि हामीले त्यो देखिसक्यौँ। अब फेरि त्यसलाई त्यो जमेको ठाउँबाट फुटेर फेरि बग्ने बेला आएको छ भनेर यो नाइन्टिजको यो प्रोग्राम पनि एउटा उदाहरण हो है। अनि मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ अब गीतहरू बनाउँदै राख्दै राख्दै गरेको छु मैले है। अनि अस्ति भर्खरै एउटा युकेबाट एउटा भाइले दाइ एउटा गीत चाहिँ म भेल गर्छु यतैबाट भनेर अब नयाँ गीतहरू बिस्तारै बिस्तारै अब लन्च हुँदैछ।
अनि अब जे होस्, अब यो प्रोग्रामले हामीलाई अब एक प्रकारले पेट्रोल हाल्ने काम गरेको छ है। रितिसकेको बाइक जस्तै भइसकेको थियो पोखरामा, पेट्रोल सिद्धिसकेको बाइक जस्तै भइसकेको थियो। अब फेरि पेट्रोल हाल्ने काम हाम्रो के अरे गण्डकी प्रज्ञा प्रतिष्ठान र हाम्रो कलाकार सङ्घ नेपालले गरेको छ। यसमा हामीलाई साथ दिने हाम्रो अशोक पालिखे दाई जस्तो दिग्गज पोखराका व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ होइन। अब यसरी नै साथ सहयोग पाउँदै गयो भने हामी भविष्यमा फेरि पोखरालाई राजधानी थियो, राजधानी नै बनाएर राख्नेछौँ। हस् त, धन्यवाद।
त्यसको चाहिँ सम्बोधन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमन। कति प्रश्न सबैलाई लागू हुन्छ, कसैलाई लागू हुँदैन है तपाईँहरूको प्रश्न।
कर्णदास।
जस्तै अब म खुसी छु यो कार्यक्रम मार्फत मेरो समूह मध्याह्न तपाईँहरूले सम्झिनु भयो र फेरि रेजुरेक्सन भन्छ नि, एउटा पुनर्जन्म जस्तो भएको छ मेरो मध्याह्न चाहिँ। मेरो ब्यान्ड पनि अति उत्सुक छन्, मेरो कुमार, अजय, हाम्रो ब्यान्डको साथीहरूले भनौँ न यो कार्यक्रम मार्फत जब खबर आयो मध्याह्नलाई सम्झिनु भयो हाम्रो पोखरा साङ्गीतिक कलाकार सङ्घले, अनि सामेल गरेको सुन्दा देख्दा हामी एकदम खुसी छौँ। र धेरै वर्षपछि, लगभग लगभग 20-22 वर्षपछि फेरि कुमार पनि हामीसँग आउनुभएको छ। अब मेरो यात्रा त तपाईँहरूलाई थाहै छ, म कन्टिन्यू म्युजिकमा छँदैछु। पहिला मध्याह्न को कर्ण भन्थे, पछि कर्णदासको मध्याह्न भनिए, फेरि म एक्लै पनि हिँडेँ यात्रा, लामो यात्रा गरेँ, अहिलेसम्म गरिरहेको छु। अब हिजो पनि मेरो गीतहरू कन्टिन्यू आइ नै रहेको छ। कहिले देशलाई सम्झिन्छु, कहिले माया प्रेमलाई सम्झिन्छु, कहिले समाजको कुराहरूलाई सम्झिरहेको छु। मैले दिनुपर्ने, मैले सकेसम्मको म्यासेजेबल होस् वा जीवनका उतार चढावका गीतहरू मैले ल्याइ नै रहेको छु। हो, कुनै गीतले धेरै माया पाउँछ, कुनै गीतले थोरै माया पाउँछ, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तरै पनि यस्तै यात्रा गर्दै जाँदाखेरि मैले लगभग लगभग 1200 जति गीत गाइसकेँ। अब मेरो यात्रा त अविरल छ, हिजो पनि थियो, आज पनि छ, भइरहनेछ जबसम्म यो सासले आवाज छोड्दैन वा यो सासले सास नछोडेसम्म यो जीवनले तबसम्म रहिरहनेछ। मेरो प्रण नै यही छ, मैले अरू केही पनि गरिनँ पनि, किनभने हुन त जीवन यापन गर्नलाई धेरै कामहरू गर्नुपर्छ हामीले जीवनमा, र पनि सङ्गीत नै मेरो एक किसिमले मलाई डोर्यायो सङ्गीतले, र यहाँसम्म आएको छु। त्यसले गर्दा हामी सधैँ गरि नै रहनेछौँ। म त मेरो व्यक्तिगत रूपमा कुरा गर्ने भने म गरि नै रहनेछु, जबसम्म सङ्गीतको बाटो छ मेरो लागि म गरि नै रहनेछु र गर्दैछु। तपाईँहरूको आशीर्वाद पाइरहेको छु, यो माया सधैँ पाइरहँ, यही नै आशा छ। धन्यवाद।
तपाईँहरूलाई थाहा छ, यही स्थानमा केही अगाडि कन्दरा गुन्जिएको थियो, त्यसमा पोखरेलीहरू उत्साहपूर्वक सहभागिता थियो, यहाँहरूलाई थाहा छ। हामी अपेक्षा गर्छौँ पर्सि पनि त्यसरी नै सहभागिता जनसागर यहाँ उर्लिनेछ। म नवीन गुरुङ हुनुहुन्छ, उहाँको ब्यान्ड चाहिँ लेकाली ब्यान्ड, दुईजना हुनुहुन्छ भोकलिस्ट। यद्यपि अहिले नवीन सरबाट थोरै।
सम्पूर्ण सबैलाई नमस्ते। मेरो नाम नवीन गुरुङ, म लेकाली ब्यान्डसँग आबद्ध छु। सर्वप्रथम त तपाईँहरूलाई पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद, अनि गण्डकी प्रज्ञा प्रतिष्ठानलाई पनि धेरै धेरै धन्यवाद, अनि पोखरा कलाकार सङ्घलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले ब्याक टु 90s कार्यक्रमको एउटा खाका ल्याएर हामीलाई फेरि यही स्टेजमा उभ्याउने जुन जमर्को गर्नुभएको छ, यसले हामीलाई ऊर्जा दिएको छ, मलाई पनि ऊर्जा दिएको छ। मेरो आफ्नै बारेमा भन्नुपर्दा त म सौखले लागेको मान्छे हुँ। सङ्गीत मेरो पेसा होइन, म गाउने बजाउने चाहिँ गर्छु। म सौखले, मलाई एकदमै हबी हो मेरो, एकदमै मनपर्छ। म गीत पनि लेख्छु, गाउँछु पनि, स्टिल लागिरहेको छु। यसले फेरि ऊर्जा दिएको छ मलाई। हेरौँ भविष्यमा फेरि नयाँ गीतहरू आउँछ कि, आशा गरौँ। अब यही भन्न त सकिनँ। यहाँहरूलाई फेरि पनि धन्यवाद, नमस्ते।
तपाईँहरूलाई छोटो छोटो मात्रै यो सम्बोधन पनि जरुरी भएन। शान्त दाई, यहाँको चाहिँ तयारी कस्तो छ र कोइरिजमा तपाईँको थप केही भन्नु छ भने?
धन्यवाद। यो जति पनि प्रश्नहरू आएको छ त्यो सायद त्यो सबै प्रश्नको मैले जवाब त दिन सकिन्न होला होइन, तैपनि यो हाम्रो देउराली ब्यान्डको चाहिँ जुन यता देउराली ब्यान्डको चाहिँ म एउटा सिङ्गरको नाताले यो नाइन्टिजमा चाहिँ खालि त्यो त्यही पुरानो गीत मात्र गाउने हो कि भन्ने कुरा पनि आयो होइन। अब हामीले चाहिँ के गर्ने कोसिस गर्दैछौँ भने नाइन्टिजमा गीतहरू जुन जन्मियो, जुन चाहिँ फेमस भए, त्यो गीतलाई नै हामीले चाहिँ दर्शकहरू सामु हामीले गाउने हो, दर्शकले मन पराएको गीतै गाउने हो। त्यो बाँकी चाहिँ हामीले चाहिँ अरू गीतहरू पनि हामीले चाहिँ अब रेकर्ड गराएका छौँ, गाएका छौँ। कतिपय गीतहरू दर्शकवृन्दहरूले मन पराउँछन्, कसैले मन पराउँदैनन्। अब मन पराएको गीतलाई चाहिँ अब दर्शकहरूले मन पराएको गीतलाई मात्र गाइन्छ, किनभने अब हामीले त जुन जतिवटा गीत गाए पनि त्यो चाहिँ हाम्रो आफ्नो छोराछोरी सरह नै हामीले मानिरहेको हुन्छ कि त्यो गीतहरू सबै आफ्नो सन्तान सम्झेर मानिरहेको हुन्छौँ। तर चाहिँ दर्शकको चाहना चाहिँ चलेको गीत मात्र, दर्शकले जे चिज जुन गीत मन पराउनुहुन्छ त्यही गीत नै हामीले चाहिँ अब उहाँहरूसँग पस्किने हो होइन। अब त्यस्तै नाइन्टिजमा त्यो कुरा भयो। त्यसपछि पनि के गर्दै हुनुहुन्छ, यही मात्र पस्किने हो कि अरू पनि केही छ भन्छ। हामीले नाइन्टिजमा चाहिँ अब नाइन्टिज भन्ने बित्तिकै 50देखि 52 53 सालको चाहिँ हामीले गीतहरू रेकर्डिङ गरिसके। त्यसपछि पनि फेरि 62 63मा नि फेरि निकालियो होइन। त्यसपछि फेरि 69 70मा पनि निकालियो। हामीले हाम्रो सबै गीतहरू रेडी नै छन् कि, तर हामीलाई चाहिँ कस्तो भने त्यो गीत जति पनि गीतहरू निस्क्यो हामीलाई चाहिँ यो अहिले जुन प्रोग्राम गर्छ त्यो प्रोग्राम यो नाइन्टिजको प्रोग्राममा चाहिँ त्यो गीत सबै हामीले चाहिँ दर्शकहरूलाई सुनाउन सक्दैनौँ कि त्यतिखेर हाम्रो समय नै हुँदैन होइन। तर त्यो गीतहरू पनि हामीले कुनै दिन यहाँहरूलाई सुनाउने छौँ। यहाँहरूले चाहिँ त्यो गीत पनि फेरि पनि यो गीत पनि राम्रो रहेछ भन्न सक्नुहुनेछ कि त्यतिखेर। अनि अहिले पनि फेरि हामीले चाहिँ अब अरू गीत पनि रेकर्डिङ गर्ने अलि नयाँ गीतहरू पनि हामीले तयार गरिरहेको छौँ। कतिपय साथीहरूले तयार गरिराख्नु भएको छ, त्यस्तै गरेर देउराली ब्यान्डले पनि तयार गरिराखेको छ। त्यही गीतहरू पनि हामी रेकर्डिङ गरेर तयार भएपछि यहाँहरू समक्ष चाहिँ हामी फेरि त्यो गीतलाई राख्नेछौँ, पस्किनेछौँ। त्यसपछि यहाँहरूको जिज्ञासा के आउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ है। Thank you, धन्यवाद।
यहाँ रहेको छ। अझै म चाहिँ तपाईँहरूको त्यो एकदमै हिट गीत चाहिँ कसरी क्रिएसन भयो, त्यो गीतको क्रेज अहिले पनि उत्तिकै छ। जस्तै अब चाइना कम्पनी, यो सुन्ने मुखैमा झुन्डिएका गीतहरू त्यस्ता धेरै सबैको छ। त्यस कारणले त्यो पनि आइदियोस् न भन्ने म चाहन्छु। प्रकाश राणा जो होइन तपाईँहरूले सुनिराख्नु भएको चाइना कम्पनी लगायतका धेरै गीतहरूको चाहिँ हुनुहुन्छ, म उहाँलाई पनि प्रोसेस ब्यान्डको तर्फबाट आफ्ना कुराहरू राखिदिन अनुरोध गर्दछु।
हस्, thank you सञ्जयजी। र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि नमस्कार र नमन गर्न चाहन्छु। अब साथीभाइहरूले सबैले भनिसक्नु भयो है, दुई चारवटा कुराहरू त्यो मैले पसिने बाध्य नै जनाउँछु। तर वास्तवमा सङ्गीत कहिले पनि मर्दैन है, मलाई त्यो लाग्छ। जस्तै हामी सानै छँदाबाट हामीले चाहिँ बनाएका सङ्गीतहरू हो होइन। अब मिठो नमिठो त अब पस्किँदाखेरिको चाहिँ जब हाम्रो सबै ब्यान्डहरूले गरेको गीतहरू सबै हिट छ, हिट नहुनेहरू पनि छन्। तर यो त्यति बेलाको जेनेरेसन भनेको एउटा यस्तो थियो कि अघि विवेक भाइले भन्नुभयो होइन, एउटा पोखरेली भनेको हाम्रो I think सङ्गीत क्षेत्रको चाहिँ एउटा राजधानी नै बनेको थियो। त्यो राजधानीभित्र धेरै अब उकुस मुकुस चाहिँ हामीलाई पनि भएको हो, किनभने त्यो बेलामा हामीले एउटा एल्बम झिक्नलाई बहुत गाह्रो हुन्थ्यो। हामी सङ्घर्ष गर्थ्यौँ, भैलो खेल्थ्यौँ होइन। त्यहाँबाट अब कलेक्सन गरेका पैसाहरूबाट चाहिँ हामी काठमाडौँ गएर बसेर होइन कति खर्च गरेर चाहिँ एउटा एल्बमको त्यो निकालेको त्यो जुन दिनहरू छन् अहिले मलाई अझै झझल्को आइरहेको छ। तसर्थ म यो ब्रोसिस ब्यान्डको तर्फबाट अझै भन्नुपर्दा मेरो साथीभाइहरू त सबै बाहिर छन् होइन, म मात्रै यहाँ छु। अब म एक्लैले पनि त अब मियो मात्र भएर भएन नि त, खम्बाहरू पनि चाहियो नि टाउका उभ्याउनलाई। तर मियोले काम गर्दै गरिरहेको चाहिँ मियोबाट नै अलिअलि चाहिँ त्यो ऊर्जा चाहिँ आइरहेको छ। सङ्गीत क्षेत्र मैले छोडेको छैन, मैले दुई चारवटा गीतहरू पनि नयाँ गीतहरू पनि पस्किएको छु। सायद यो जेनेरेसनलाई भन्नुपर्दा अहिलेको बहिनीले भन्नुभयो थियो जस्तै 25को जेनेरेसनहरू सङ्गीत उहाँलाई पनि मनपर्छ, तर बेला हो उहाँले मन पराउनेको सङ्गीतको बेला अहिलेको क्रेज अर्कै छ होइन। त्यो क्रेजलाई पनि अझै हाम्रो सङ्गीत यो जुन ब्याक टु नाइन्टिजले चाहिँ गर्न लागेका कुराहरूलाई जुन हामीले पस्किन लागेका हाम्रो ब्यान्डहरूले होइन दिन लागेका गीतहरू उहाँहरूमा अझै यो मुटु छुने टाइपले हामीले गाउनेछौँ होइन। अब म्युजिसियन साथीभाइहरू पनि छ, उहाँहरूले पनि हामीलाई सहयोग गर्दै हुनुहुन्छ। त्यो म्युजिक साथीभाइहरू होइन, इन्स्ट्रुमेन्ट बजाउने साथीभाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ अब हाम्रो गण्डकी प्रज्ञा प्रतिष्ठानले पनि हामीलाई एकदमै सहयोग गरिराख्नुपर्छ। हाम्रो पोखरा साङ्गीतिक कलाकार सङ्घलाई, अब हाम्रो अध्यक्ष भाइ गुरुङ जो उहाँको मेहनत छ, मेहनतलाई त म सलामै ठोक्छु अहिले, किन उहाँको चाहिँ परिश्रमले गर्दा नै हामी यो ठाउँमा उभिएका छौँ, हजुरहरू पनि उभिनु भएको छ, यो जमघट भएको छ। यसलाई यस्तो नजरले सोचिदिनु, यो हाम्रो प्रोग्राम हो, यो पोखरेली प्रोग्राम हो, यस्तो तरिकाले लेखिदिनु होइन, जुन हामीले पनि माया पाओस् र हाम्रो पुर्खाले पनि माया पाओस् र हाम्रो अहिलेको न्यू जेनेरेसनले पनि थाहा पाओस् कि हामीमा के कम छ। प्लिज यति भन्दै म शब्द ठुलो छु। धन्यवाद।
खल्लो खल्लो लागिरहेको थियो, यहाँ सबैको आइरहँदाखेरि झ्याम्म झ्याम्म भन्ने चाहिँ सुन्नु भएको छैन होइन? क्वेरिज छ, अघिकै क्वेरिजमा उहाँ कतिको उत्साहित हुनुहुन्छ, सँगसँगै उहाँको गीतको अलिक क्रिएसन के छ भने छोटोमा
धन्यवाद सन्देशजी। म चाहिँ भास्कर श्रेष्ठ डिमर्चा ब्यान्ड। हामी चाहिँ अब हरेक कुराहरू होइन, सबै दाजुहरू भनिसक्नुभयो, मैले भने नि त्यही कुरा हो। हामी चाहिँ डिमर्चा ब्यान्ड एकदम उत्साहित छौँ यो प्रोग्रामको लागि। अब भोलि पर्सि प्रोग्राम हुँदैछ कि डिमर्चा ब्यान्डले ब्लास्ट गर्छ, बम ब्ल्याङ्गै पड्काउँछ कि फुस्स जान्छ त्यो होइन। यो भनेको ट्र्याकमा गाउने हो भने लिपसिङ गरेर पनि हुन्छ होइन, अब गरेर गाइदिए हुन्छ। अब लाइभमा जे पनि हुनसक्छ, कि यो चक्लेट बम ड्याममा पनि हुनसक्छ, फुस्स पनि जान सक्छ। त्यो दिन हेरौँला। यही भन्दै धन्यवाद।
यो कार्यक्रमको कन्सेप्ट लगायतका सबैदेखि आज पर्यन्त त्यसको लागि लागिरहनु भएको छ। जो यो पोखरा साङ्गीतिक कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ अर्कराज गुरुङ भाइ, उहाँ लेकाली ब्यान्डको भोकलिस्ट पनि हुनुहुन्छ र यो कार्यक्रमको हिरो पनि हो। उहाँको पनि त सुन्नु पर्यो नि।
नमस्ते। अब भन्ने त सबै साथीभाइले भनिसक्नुभयो होइन, अब नयाँ नौलो त केही पनि छैन। यति हो कि तपाईँहरूको साथ सहयोग चाहिन्छ हामीलाई पर्सिको दिनमा। यो प्रोग्रामलाई ऐतिहासिक गर्नु छ। यो कुरो भोलि न हिजो भएको थियो न भोलि हुनेवाला छ। मलाई लाग्दैन कि प्रोग्राम फेरि हुन्छ होला जस्तो मलाई लाग्दैन मलाई। तसर्थ जे छ गर्नु छ पर्सि नै गर्नु छ। हाम्रो साथ पत्रकार साथीभाइ सबैले आफूको क्षेत्र आफूको तब्काबाट सबले साथ सहयोग या 20,000 होइन कि 30,000 मान्छे आउनु पऱ्यो यहाँ। त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद है, नमस्ते। ल।
काम गर्नेले धेरै बोल्दैन भन्छन्, उहाँ थोरै बोल्नुहुन्छ। र अहिले अध्यक्ष र सचिव जो एकदम लागिरहनु भएको छ, यसको सब मूल संयोजक चाहिँ फेरि मनकुमारजी हुनुहुन्छ र यसलाई एकदमै सपोर्ट भनेको चाहिँ तपाईँहरूलाई थाहा छ, आर्थिक नभए केही पनि चल्दैन। र त्यसको यो कन्सेप्ट सुन्ने बित्तिकै एकदमै उत्साह भर्न आइपुग्नु भएको चाहिँ एनटिएचएमसी र कुमुदिनी होम्सका जो डाइरेक्टर पनि हुनुहुन्छ, कार्यकारी निर्देशक हुनुहुन्छ र नेवा खला कास्कीका अध्यक्ष हुनुहुन्छ अशोक पालिखेज्यू। यो कार्यक्रममा शुभकामनाको लागि छोटोमा राखिदिन अनुरोध गर्दछु।
धन्यवाद सन्देशजी। यो बकुल्लाको बिचमा काग जस्तो परियो म त है, न गाउँछु न बजाउँछु, मौका मिल्यो भने ताली बजाउँछु, त्यति मात्र हो। सबभन्दा पहिले यो हाम्रो कलाकार समूहले जुन यो प्रोग्राम गर्न सुरु गर्नुभयो, उहाँहरूको कन्सेप्ट भइसकेपछि मलाई एउटा अलिकति इन्ट्रेस्टिङ लागेको, पहिला स्पोन्सरको बारेमा टिकट बारेमा मात्र उहाँहरूले कुरा गर्नुभएको थियो। टिकट यसो छापिदिनु पऱ्यो लौ न, 5,000 भन्नुभयो, ल ठिक छ, पछि फेरि 10,000 भन्नुभयो, अनि 10,000 छापिसक्यौँ। अनि फेरि 3-4 दिनपछि आएपछि मनकुमारजी र भास्करले काका भन्छ कि पुगेन भनेर भन्नुभयो, 5,000 फेरि छापियो, फेरि अर्को 5,000 भन्यो, आज बिहान समेत 5,000 गर्दाखेरि 25,000 टिकट गइसक्यो क्या। यो स्पोन्सर होटल म्यानेजमेन्ट कलेज र कुमुदिनी होम्सले गरेको। अब यसमा चाहिँ के भने हुन त प्राइभेट स्कुलहरूले अलिकति नकारात्मक रूपमा हेर्ने चलन छ, अब पत्रकारज्यूहरूले त्यसलाई क्लियर गरिदिनु हुनेछ भन्ने लागिरहेछ। हरेक प्राइभेट इन्स्टिच्युटहरू चाहिँ नि खालि एउटा प्रफिट मोटिभमा मात्र हुँदैन, यस्तो सोसियलमा जानुपर्छ भन्ने कुरामा म फेरि विश्वास गर्छु। किनभने म अलिकति यो शैक्षिक संस्थामा लाग्नुभन्दा पहिले सोसियल एक्टिभिटिजमै बाट हुर्किएको मान्छे भएको हुनाले र त्यसरी अब भनौँ न 10,000 होला भनेको 25,000 टिकट त छापेर दिइसकेँ आज बिहानसम्ममा। अब फेरि पर्सिसम्मलाई चाहियो भने प्लेट छ, भरेसम्म पनि छापिदिउँला, केही फरक पर्दैन। त्यो एउटा कुरो भयो। अर्को एउटा कुरो यहाँ अलिकति इन्ट्रेस्टिङ कुरा उठ्यो कि हाम्रो बहिनीले उठाएको, 90को गीत भनेको त कहिले पनि पुरानो हुँदैन, कहिले पनि मर्दैन के। यो कालजयी गीतहरू हुन्। यो यसो हेर्दाखेरि मै गाइदिउँ कि त्यो दिन पनि अर्को एउटा ब्यान्ड एक्लै भन्न पायो भने हुन्थ्यो कि जस्तो पनि भयो, तर त्यो हुँदैन कि। यो उहाँहरू जम्मै हाम्रो पोखराको गौरवको विषय हो। र अब हामी के भन्छौँ भने फेवाताल र माछापुच्छ्रे मात्र चाहिँ बेचेर टुरिज्म डेभलप हुँदैन। पोखराको विकासको लागि भेराइटिज अफ एक्टिभिटिजहरू हुनुपर्ने आवश्यकता छ। यसमा चाहिँ नि अब आर्ट छ, साहित्यिक गतिविधि छ, अब कलाकारहरू छन्, उहाँहरू त हाम्रो सम्पत्ति, हाम्रो नेपालकोमा के पोखराको मात्र होइन, देशकै सम्पत्ति हो। उहाँहरूले गाउने गीतहरू एकदम मिठा मिठा गीतहरू छन्। अब नयाँ क्वेसन उठ्यो यहाँ, अरू केही क्रिएसन गर्नुभएछ कि भनेर त्यो पछि क्रिएसनमा हामी सुन्न पाइएला। एउटा हामी खुसी लागिरहेछौँ, नेपथ्य अन्तर्राष्ट्रिय रूपमा घुमिरहेछ, अहिले कन्द्रा घुमिरहेछ, अरू साथीहरू घुमोस्, त्यो भनेको हाम्रो पोखराको एउटा गौरवको विषय हो क्या। त्यसमा चाहिँ नि हामी होटल म्यानेजमेन्ट कलेज, जुन नेपालको पहिलो होटल म्यानेजमेन्ट कलेज हो, जहाँ bachelor in hotel management, BBA, BBA finance र अहिले चाहिँ नि जसले बिबिए पास गरेर या ब्याचलर कुनै पनि लेभल पास गरेर 2 वर्ष पहिले पास गर्नुभएछ भने उहाँहरूले एक्जिक्युटिभ एमबिए पढाइ छ। पोखरामा पहिलो पटक हुँदैछ यो। यसमा चाहिँ हामी पत्रकार मात्र होइन कि बिजनेसम्यान, इन्डस्ट्रियलिस्ट जो पनि हुन पढ्न सक्नुहुन्छ या जागिर खानेहरूलाई पनि आफ्नो इफिसियन्सी डेभलप या प्रमोसनको लागि त्यो एउटा हामी चलाइरहेका छौँ। त्यसको नैतिक दायित्व पनि हामी पनि त्यो टुरिज्मको लागि हो होटल म्यानेजमेन्ट कलेज। त्यस्तै कुमुदिनी होम्सले पनि हामी विभिन्न सोसियल एक्टिभिटिजहरू गरिरहेका छौँ। यो पनि यसमा हामी जोडिन पायौँ। यसो अस्ति भर्खरै ग्रान्डमा एउटा प्रोग्राम भएको थियो, त्यहाँ टाइटल स्पोन्सर भन्ने देखेको थिएँ। अनि मनकुमारजीलाई सोधेँ, तपाईँहरूको यहाँ माथि यसो त्यो के लेख्छ भन्नु भनेको टाइटल स्पोन्सर भन्नुभयो उहाँले, त्यो राख्न मिल्दैन भनेर भन्ने कुरामा ल त्यसो भए विचार गरौँ भनेर छलफल गर्दै जाँदाखेरि हामी होटल म्यानेजमेन्ट कलेज र कुमुदिनी होम्सलाई चाहिँ पहिला टिकट स्पोन्सर गऱ्यौँ, पास स्पोन्सर गऱ्यौँ, अनि त्यहाँबाट अहिले हामीले त्यो टाइटल स्पोन्सर गरेका छौँ। यो यस्ता गतिविधिहरू हामी सबैले गर्नुपर्छ। पत्रकारज्यूहरूले व्यापक रूपमा प्रचार प्रसार गरिदिनु भयो भने त्यो पनि एउटा हामी पोखराको राजधानी भनेर मात्र हुन्छ र गरेर पनि देखाउनु पर्यो होइन। अब मेयर साहबले राजधानी भन्नुभएछ, राम्रो कुरो, हामी राजधानी बासिन्दा भयौँ नि, अब मफसलको बासिन्दाबाट राजधानी बासिन्दा भयौँ, तर त्यसलाई मेयर साहबले मात्र गरेर, महानगरले या प्रदेश सरकारले मात्र गरेर हुँदैन, हामी सबैले गर्ने कुरो हो क्या। त्यसले गर्दा हरेक इफोर्टमा हामी जानुपर्छ भन्ने उद्देश्यले हामी इन्भल्भमेन्ट भएका हौँ। र यो अवसर दिनुभएकोमा म पोखरा साङ्गीतिक कलाकार छौँ, हाम्रो के अरे अध्यक्षज्यू मनकुमारजी, डी मोर्चाको हाम्रो भास्कर आउनु भएर चाहिँ कुरा गर्नुभयो। धेरै 3-4 राउन्डमा कुरा भएपछि मैले पनि फेरि हाम्रो कम्पनी भएको हुनाले सबैसँग सोध्नुपर्ने हुनाले केही दिन त मैले ढिलो गरिदिएँ, किनभने अब न साथीहरूसँग नसोधिकन गर्दाखेरि जे मन लाग्यो त्यो गऱ्यो भनेर भन्ने अध्यक्षलाई आरोप आउन सक्छ, त्यो हिसाबले हो। जे पनि यसमा जोडिन पायौँ, खुसी लाग्यो। सबभन्दा पहिले यी 7 जना हाम्रा पोखराका पिलरहरू हुन त अब यहाँ के अरे 3टा मात्र बिहान आएन जस्तो लाग्छ मलाई, एउटा नमस्ते, एउटा नेपथ्य, अनि अर्को अघि भर्खरै के भनेको रे परिवेश, एउटा मात्र, 10वटामा 3टा मात्र आउनु भएन, उहाँहरू बाहिर भएको हुनाले। तर जे भए पनि गर्ने बेलामा तपाईँहरू 7 जनालाई र गरिदिनु। अब यो अघि चाहिँ कसले भन्यो भविष्यमा हुन्न कि भने भविष्यमा झन् हुन्छ भन्ने आशा लियौँ के। यसलाई यतिमै इन्डिङ नगरौँ प्लिज। हामी 2-2 वर्ष, 3-3 वर्ष, 5-5 वर्ष अब गण्डकी प्रज्ञा प्रतिष्ठानमा यस्ता उपकुलपति, यस्ता सदस्य सचिवहरू आइदियो भने साहित्य र सङ्गीत र कलाको लागि एकदमै गरिरहनु भएछ। उहाँहरूले लोपोन्मुखदेखि लिएर जातीयमा पनि धेरै राम्रो काम गर्नुभएछ। यो पनि मोडर्न पनि हुनु पर्यो। मेरो एकजना साथी गिटार बजाउँथ्यो, अनि उसलाई मौर्य टोलको हो, नाम नभनौँ, उसलाई भेट्न जाँदाखेरि उसको बुवाले के भने, खै फलाना कहाँ छ भन्दाखेरि छेबाली झैँ छेबाली झैँ भनिरहेछ भन्थ्यो के। मतलब गिटार बजायो भने घर खेत बिक्री भयो भन्ने किसिमको कन्सेप्ट पनि थियो त्यो बेलाको कुरो के। तर त्यसलाई व्यावसायिक रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन सङ्गीतबाट पनि गर्न सकिन्छ, दोहोरी गायक पनि हुन्छ, खेलेर पनि हुन्छ, नाचेर पनि हुन्छ भन्ने त अहिले जमाना आइसक्यो नि। तर तपाईँहरू सबैलाई बधाई छ। यो इफोर्ट अहिले 7 जना भयो, अर्कोपल्ट 10 जना होस्, उपकुल के सदस्यज्यू, उपकुलपतिज्यू र हाम्रो भाइ के अध्यक्षज्यूलाई पनि यो स्पिरिट हामीले कायमै गर्नुपर्छ। पोखरालाई खालि फेवाताल र हिमाल र फेरि चाहिँ नि हरेक प्रोग्राम बैदाममा मात्र, म बैदामको विरोधी होइन है, हरेक प्रोग्राम फेवातालकै छेउमा हुनुपर्छ भन्ने छैन। आज यहाँ भयो, भोलि गएर अमरसिंहमा पनि भइरहेको छ, अब गएर टुँडीखेलमा या बाटले चौर ह्याङ्जामा पनि हामीले गर्नुपर्ने। यसलाई डाइभर्सिफाई गर्ने भने सबैले मेरो हो अपनत्व होस् भन्ने एउटा होस् भन्ने चाहन्छु। र पत्रकार मित्रहरू, आज त यति धेरै पत्रकार मित्र देख्दाखेरि त एकदम खुसी लाग्यो। अब त्यसै सफल हुने भयो, 20,000 त टिकट भइसक्यो। अब अझ अरू चाहिँ नि तपाईँहरूले पब्लिसिटी गऱ्यो भने अब यो ब्यान्ड हेर्न पनि सङ्गीत प्रेमीहरू त आउँछन्। हेर्नुहोस्, काठमाडौँदेखि जताबाट पनि यति 7-7वटा ब्यान्ड एकै ठाउँमा भनेको त not a joke होइन। अब अर्को कुरो के भने हाम्रो साथीहरू लन्डनमा O2मा भनेको त त्यहाँ O2मा गएर प्रोग्राम गर्ने भनेको त गौरवको विषय हो कि। त्यहाँ O2मा पस्न मात्र पनि खाली ठाउँमा पनि टिकट 5 कि 10 पाउन्ड तिर्नुपर्छ। म गएर हेरेर आएको छु, कोही पनि थिएन, तैपनि O2 भनेको के हो भनेर हेर्न जाँदाखेरि त्यो चाहिँ अब विवेकजीले गर्नुभयो, त्यो राम्रो कुरो हो, सबैले गर्नुपर्छ भन्ने आशा लाँदै म यो चाहिँ हाम्रो सातजना भाइहरूले राम्रो काम गरिरहनु भएकोमा बधाई छ। र म मनकुमारजी हाम्रो के साङ्गीतिक कलाकार सङ्घका अध्यक्ष र सम्पूर्णलाई धेरै धेरै बधाई छ र यो कार्यक्रमको पूर्ण सफलता कामना गर्न चाहन्छु। अब रमेशजीले सोच्न लाग्नुभएछ, उहाँले नै सोच्नु होला, म केही नभनौँ। हस्, thank you.
सङ्गीत जीवन हो, यहाँहरूलाई थाहा छ, मैले धेरै भन्नु पर्दैन। जन्मेदेखि मृत्युसम्म हाम्रो सङ्गीतको उत्तिकै चाहिँ महत्त्व हुन्छ। म उपकुलपतिज्यूलाई थोरै शुभकामना मन्तव्य एकदमै छोटोमा, हामी अन्तिममा छौँ।
धन्यवाद। सम्पूर्णलाई एकमुष्ट नमस्कार है। सम्बोधन चाहिँ यथोचित राखेँ। ब्याक टु नाइन्टिज, यहाँ कता कता टिकटको कुराहरू पनि आयो होइन, नामै ब्याक टु नाइन्टिज। हिजो भर्खरै कन्दराले यही ठाउँमा कन्सर्ट गर्दाखेरि टिकटको मूल्य अहिलेको युगको थियो, अहिलेको जमानाको थियो, तर हाम्रो टाइटल नै ब्याक टु नाइन्टिज भएको कारणले गर्दा त्यो बेला 200 रुपियाँ एकदम महँगो थियो, अहिलेको 5000 सरह। त्यस कारणले गर्दा टाइटल अनुसारको टिकटको मूल्य पनि ब्याक टु नाइन्टिज नै हामीले चाहिँ यो कन्सेप्ट चाहिँ हामीले लिएर आएको। यसलाई यसरी सकारात्मक लिइदिनु होला। र मलाई लाग्छ गण्डकी प्रज्ञा प्रतिष्ठान एउटा जग हाल्नको लागि जुन प्रदेश सरकारले, नेपाल सरकारले जुन हामीलाई यो कार्यकाललाई चाहिँ जिम्मा दियो, पहिलो कार्यकाल, हामीले आफ्नो तर्फबाट आफ्नो विषयमा अनुभव बटुलेको जति हामीले चाहिँ प्रयोग गर्ने चाहिँ हामीले भरपुर कोसिस गऱ्यौँ र गरिरहेका छौँ। र अब हाम्रो कार्यकाल वैशाख 14 चाहिँ सकिँदैछ। यतिखेर हाम्रो कार्यकालमा चाहिँ त्यो ऐतिहासिक कार्यक्रमहरू जगबसाली मध्येको यो एउटा ब्याक टु नाइन्टिज पनि एउटा चाहिँ हो जस्तो मलाई लाग्छ। यो कार्यक्रम भव्य सफल पार्नको लागि यहाँहरू सम्पूर्णको चाहिँ भरपुर सहयोग र साथको चाहिँ हामीले अपेक्षा लिएका छौँ। आयोजक कमिटीको एउटा आयोजकभित्रको गण्डकी प्रज्ञा प्रतिष्ठान पनि भएको कारणले गर्दा र थोरै म यहाँलाई थप्नको लागि पनि अनुरोध गर्न चाहेँ। यो प्रेस विज्ञप्तिमा चाहिँ हामीलाई विशेष सहयोग चाहिँ सूचना सञ्चार मन्त्रालयले पनि गरेको छ, त्यो चाहिँ छुटेको छ है। विशेष गरी चाहिँ मुख्य अब सहयोगकै रूपमा भनौँ हामी होइन, सूचना तथा सञ्चार मन्त्रालयबाट चाहिँ हामीलाई प्राप्त भएको छ, नेपाल सरकार है। यसरी चाहिँ यो पनि थपिदिनु होला भन्ने चाहिँ म अनुरोध गर्दै यो कार्यक्रम ऐतिहासिक हुनेमा यहाँहरू सबैको यो साथले चाहिँ हामीले चाहिँ छनक चाहिँ पाइसकेको छौँ भन्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिन चाहन्छु। हस्त नमस्कार।